सुशासन प्रधानमन्त्री केपी ओलीको जप्ने नारा हो। भ्रष्टाचार नियन्त्रण पनि यही क्याटेगोरीमा पर्छ। तर प्रश्न उठिरहेको छ, के सरकारले अनियमितता देख्नै नसहने हो? सर्वसाधारणले जवाफ दिन्छन् भन्ने त हो नि। सपना देखाउनमा प्रधानमन्त्री ओली माहिर छन्। चुच्चे रेल, आफ्नै पानी जहाज, सुखी नेपाली, समृद्ध नेपाल, भ्रष्टाचार शून्य राष्ट्र, सुशासन लगायत लगायत अनेक छन्। ओलीले सपना त देखाए, तर पुरा भने हुने छाड देखिएनन्। सर्वसाधारणमा आक्रोश तुलिएको छ। प्रधानमन्त्री केपी ओलीले भनिरहेका हुन्छन्, भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न, तर यसको ग्राफ घट्दैन, बढिरहन्छ। यसले के देखिन्छ भने भ्रष्ट आचरण र मानसिकतालाई निमिट्यान्न पार्न ठुलो क्रान्तिको आवश्यकता पर्छ। तर यो आँट गरोस् कसले? सबै शीर्षको टाउकोमा एक न एक थरी आरोप झुन्डिएकै छन्। नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्री केपी ओलीलाई लक्षित गर्दै भनेका छन्, भ्रष्टाचार गर्न दिन्न भनेर मात्रै हुन्न। कोइरालाले भनेका कुरा जायज छ, तर विश्वास गर्ने कसलाई? सर्वसाधारण जनतामा अन्यौलता पक्कै पनि देखिन्छ।